धेरै धेरै धन्यवाद।
विशिष्ट किसिमले चिनाउन यो अग्रसरता देखाउनु पनि भएको छ, किनभने पूर्वीय जीवन दर्शनको एउटा महत्त्वपूर्ण पाटो हो यो। यसलाई हामीले फेरि चाहिँ पुनर्व्याख्या गर्नुपर्छ भन्ने सन्दर्भमा पनि उहाँका कविताहरूले योगदान पुर्याउनेछन्, पुर्याएका छन् भन्ने मलाई लाग्छ। राम्रै राम्रा कुरा छन् यस कविताहरूमा। मैले धेरै कुराहरू यहाँनिर प्रस्तुत गर्नको लागि टिपोट गरेको छु। पछि हाम्रा समालोचना समीक्षाहरूमा यी कुराहरू आउने नै छन्। म यो कविताहरू यहाँहरूले पढ्नुहुनेछ, मनन गर्नुहुनेछ। बोधगम्य भाषा, सरल शैलीमा हामीले देखे भोगेको र हामीले देख्नुपर्ने कुराहरू पनि उहाँले यस कविता मार्फत प्रस्तुत गर्नुभएको छ। वास्तवमा यसमा अधिकांश कविताहरू चाहिँ प्रदूषणका विरुद्धमा छन्। प्रकृति र मानिसका बीचको क्रियाकलापमा मानिस कति ठाउँमा चुकिरहेको छ भन्ने कुरालाई राज्यप्रतिको दायित्व नल्याउने सरकारदेखि लिएर व्यक्ति आफैले चिन्तन नगरेको आफ्नो जीवनशैलीसम्म उहाँ सतत बग्नु भएको छ। सबैतिर स्वयंलाई पनि उहाँले ठाउँ ठाउँमा उभ्याउनु भएको छ। यसको दायित्व लिने र लिनुपर्ने व्यक्ति म पनि हुँ। म स्वयंले पनि यसलाई चाहिँ विनाश गर्नुतिर लागेको छु, तर समयमै सचेत हुनुपर्छ भन्ने नै स्वरहरू धेरै ठाउँमा आएको छ। त्यसैले पनि महामारी र फोक्सोको कथाबाट सुरु भएको कविता अन्तिममा गएर चाहिँ उहाँको जलवायु परिवर्तन जस्तै परिवर्तित भएकी छौरे भन्ने कवितासम्म पुगेको छ। ठाउँ ठाउँमा प्रेमलाई यो पर्यावरणसँग जोड्नु भएको छ उहाँले, र त्यो पात्रलाई कतै न्याय गर्न सक्नुभएको छ, कतै कतै चाहिँ अझै पनि उहाँले नारी पात्रको सन्दर्भमा म भन्छु। र यो चाहिँ कस्तो भने हामी महिला भएर सोच्दाखेरि चाहिँ एउटा उहाँले जहिले पनि मलाई हुन त मैले समग्र हिसाबले गरेको मेरो विद्यावारिधिमा आधुनिक नेपाली कविताको पर्यावरणीय चेतना कवितामा आधुनिक नेपाली कवितामा पर्यावरणीय चेतना शीर्षक हो। त्यसभित्रको एउटा अध्याय चाहिँ यो पर्यावरणीय नारीवादको बारेमा छ, त्यो अलिक सानो च्याप्टर हो। र सरले त्यो कोणबाट चाहिँ मलाई धेरै बोलिदिनुहोस् भन्नुहोस् भनिरहनुहुन्छ। यो किन पनि हो भन्ने म ठान्छु भने एउटा पुरुष नेपाली संस्कृतिबाट समाजबाट हुर्किएको पुरुषले नचाहँदा नचाहँदै पनि महिलालाई न्याय गर्न सकिरहेको हुँदैन क्या। त्यो कुरा चाहिँ हामीले धेरै पुरुषहरूबाट पनि, धेरै विज्ञ पुरुषहरूबाट पनि स्वीकारेको कुरा हो। उहाँहरूलाई न्यायिक हिसाबले समानताको कुरा गर्न मन लागिरहेको हुन्छ, शब्दले र हाम्रो परम्परागत सोचले साथ दिँदैन, थाहै नपाइकन ती कुराहरू आउँछन्। यो कविता सङ्ग्रहमा पनि त्यस्ता केही कुराहरू भएका छन्। जुन कविता जो पृथ्वीको मिटु भन्ने कविता छ, त्यो कविता पढ्दा मलाई चाहिँ के लागेको हो भने एउटा महिला र अर्को महिला कवि र अर्को नारीवादी पर्यावरणीय चेतनाका हिसाबले अध्येताको हुँदाखेरि यो कविता सरले एकचोटि हामीसँग छलफल नगरिकन नल्याएको भए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ र अहिले पनि लागेको छ र उहाँले यो बोध गर्नुहुनेछ। त्यो मिटु कुन हिसाबले आयो र त्यो मिटुको चाहिँ त्यसको एउटा जुन मुख्य लक्ष्य थियो त्यो लक्ष्य विपरीत कति मानिसहरू, महिलाहरू, छोरीहरू भड्किए, त्यो कुरा आउनु ठिकै हो, तर त्यो चाहिँ अलिकति कन्भिन्सिङ हिसाबले आउनुपर्छ। यो महत्त्वपूर्ण विषय हो, यो चुनौतीपूर्ण विषय हो र यसलाई उहाँले यति सजिलोसँग एउटा सायद कतै कतै मलाई के लागेको थियो भने यो कविता झस्स पढ्दा त एउटा कविले आफ्नो कवि चेतनालाई एकान्तमा मनन गरेन भने उसले आफ्नो भावनालाई आफै हत्या गरिरहेको हुन्छ। यो विजय हितानको भावनालाई विजय हितानको चेतनाले हत्या गरिरहेछ कि उसको कवि हृदयलाई। यो कविता पढ्दा मलाई त्यो अनुभूत भएको छ। त्यसैले हामीले यो विषयमा चाहिँ अलिकति छलफल गर्नुपर्छ। मेरा अरू धेरै विषयहरूमा उहाँको प्रति पूर्ण समर्थन छ, तर महिला विषयमा मैसै पनि सुन्दरै छु भन्ने कविता छ। काठमाडौँको नेवार समुदायको सुन्दर एउटा महिलालाई कसरी मिलाइदिनुपर्छ भन्दा उहाँले एउटा कविको सिधा हिसाबले राम्रोसँग प्रस्तुत गर्नुभयो, तर त्यो नेवार महिलालाई अहिले अर्को कोणबाट, लैङ्गिक दृष्टिकोणबाट अर्को कोणबाट हेर्ने हो भने एउटा वस्तु पो बनाइरहेको छ कि भन्ने जस्तो फिल हुँदो रहेछ कि हामी अध्येतालाई, होइन? त्यसैले त्यो तुलना नगरिकन गरेको भए हुन्थ्यो जस्तो पनि लाग्दो रहेछ कि त्यो उहाँलाई सहज रूपले लेख्नु भएको हो, उहाँले त्यो कुनै त्यस्तो वस्तु बनाऊ भनेर लेखा होइन। तर यो विज्ञापनमुखी समाजमा महिलाहरूलाई यति वस्तुकरण गरिएको छ कि दिक्कै लागिसकेको छ, वाक्कै लागिसकेको छ र त्यो हिसाबले अब हामीले अलिकति सचेत हुनुपर्ने गम्भीर विषयमा विजय हितान जस्तो कविबाट अलिक धेरै एस्पेक्ट हुँदो रहेछ। त्यस कारणले पनि मैले यो यहाँ बोल्नुपर्छ भन्ने लागेको। यदि यो कविता सङ्ग्रहलाई पहिल्यै हेर्न पाएको भए चाहिँ म यो कवितामा अथवा हामी यो कवितामा सरलाई केही सजेसनहरू गर्न सक्थ्यौँ भन्ने लाग्छ। किनभने मैले ध्रुवचन्द्र गौतम सरलाई भनेको थिएँ, सर सरले यति धेरै 26, 27, 28वटा कवि यो उपन्यासहरू लेखिसक्नुभयो, महिला पात्रलाई प्रमुख पात्रता किन दिन सक्नु भएन, किन दिनु भएन, नियोजित हो कि भन्दाखेरि उहाँले होइन, महिलाको बारेमा मैले लेखेँ भने म अन्याय गर्छु, त्यसैले मैले नबुझिकन नजानिकन महिलाको बारेमा लेखेर मैले त्यो घमण्ड मेरो अहम प्रदर्शन गर्नु हुँदैन, त्यस कारणले मैले मेरो अयोग्यता हो त्यो, मैले चाहिँ त्यसलाई छल्न खोजेको होइन भन्नुभएको थियो कि। त्यस्तै कुरा उहाँले पहाड र तराईको पात्रको कुरा गर्दा पनि भन्नुभएको थियो। उहाँले चाहिँ तराईका पात्रहरूलाई धेरै ल्याउनुहुन्छ, पहाडिया पात्रहरूलाई किन धेरै ल्याउनुहुन्न भन्दाखेरि म तराईमै जन्मेँ, तराईमै हुर्केँ, अझ मेरो समयमा त नाटक गर्थे, नाटक खेल्ने महिला पात्रहरू पनि हुँदैनथे। बल्ल बल्ल रिक्वेस्ट गरेर एक जोडी महिलाहरूलाई चाहिँ मैले परिवारसँग जिम्मेवारी लिएर खेलाउँदाखेरि पछि भई नभई त्यही नाटकको चाहिँ पुरुष पात्रसँग उनीहरूको लभ म्यारेज भएर भागिदिएपछि त मलाई त्यहाँ नाराबाजी नै भयो। त्यस्तो मैले भोग्नुपर्ने समाजबाट म हुर्केको छु, त्यसैले महिलाहरूलाई म न्याय गर्न सक्दिनँ उहाँले भन्नुभएको थियो।
वातावरण साहित्य के अरे मलाई आँडाघाट लगेर नजलाउनु मैले प्रकाशन गरेको भन्दै अब के अरे थुप्रै अब हामीलाई पर्या साहित्यलाई माया गरेर आउने साथीहरू बस्नु भएको छ, आउनु भएको छ। मलाई चिन्ने अनि हिजो अस्ति मात्रै फेसबुकमा जोडिने साथीहरू आउनु भएको छ। म सबैको नाम लिन म सक्दिनँ। सबैलाई पुनः हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अघि मैले भनेको यो पर्या गीत हामी सुनाउँछौँ अनि देखाउँछौँ। एकछिन लाइट तपाईँले मारिदिनु होला खेमजी र भाइ तयारी हो। र अब यो गीतको नाम धरतीको गीत अनि यसको शब्द छ खेमप्रसाद प्रसाई र देवेन पौडेल अनि यसको सङ्गीत गर्नुभएको छ महेश खड्का।
बाघ भालुका रक्षक भए, वन जङ्गलका रक्षक भए, बाढी विरुद्धका भए, अभियन्ताहरू पनि यहाँ 10-15 जना यहाँ अहिले आउनु भएको छ। बाघका, गिद्धका विभिन्न यो पनि सबै पर्यावरणीय चेतनाले यो ल्यायो। यहाँ अरू काम गर्ने पनि हुनुहुन्छ, कान्छी महर्जनदेखि लिएर शोभा ढुङ्गानादेखि लिएर अरू धेरैजना यस विषयमा गर्ने हुनुहुन्छ। विश्वविद्यालयमा त अहिले एमफिल एमएमा धेरै नै सङ्ख्या बढिरहेको छ, एउटा वातावरण मात्रै हो। अब पहिले चाहिँ के भने आफ्नै चेतनाले मात्रै लेख्नु एउटा कुरा हो, जानी नजानी आफ्नै चेतनाले सिद्धान्त बेगरै लेख्नु पनि एउटा कुरा हो। 52 सालदेखि नै सुरु भयो, 2052देखि संरक्षण कविता आन्दोलनमा गर्ने भूपेन भाइदेखि लिएर अब खास गरी सरुभक्तज्यूले अगाडि बढेर लेख्नुभयो। अरू पनि पछि सरुभक्तजीले सङ्ग्रह निकाल्नुभयो। अरू अरू यहाँ 10-15वटा त सङ्ग्रह पनि भइसकेका छन्। अलि बढी बढी कवितामा गइरहेको छ। कथामा भने पहिलोपल्ट हाम्रो विजय हितान भाइले नै ब्लू प्लानेट निकाल्नुभयो र निबन्धमा हामीले ऐतिहासिक काम यो संस्थाले गरिरहेको छ। यो अहिलेको 37वटा निबन्धको एउटा सङ्ग्रह, यो चाहिँ नेपाली साहित्यमा एउटा ठुलो ठुलो एउटा ल्यान्डमार्क, यो धरती चिन्ह नै हुन गएको छ। अब गहिरिएर हेर्दा त्यसो त 100वटा भन्दा बढी निबन्ध यसपालि पढ्ने अवसर प्राप्त भयो, पढ्यौँ। ती समितिले आफ्नो ठाउँमा आफ्नो काम गरे। मैले एउटा समालोचकको नाताले मैले अध्ययन गरेँ, पढेँ। पढ्दा हुँदी के बुझिन्छ भनेदेखि कमसेकम पनि आवाजको ध्वनिको बेग्ला बेग्लै यसको प्रतिक्रिया पढ्दा हुँदी 15-20वटा विषयमा बेग्ला बेग्लै ज्ञान चाहिने रहेछ। यो चाहिँ विज्ञान नै हो, तर विज्ञान पनि अब साहित्यमा ल्याउनाले, साहित्यमा लेख्नाले, साहित्यमा बुझ्न खोज्नाले मात्रै यो अलिकति व्यवहारिक हुन्छ भनेर साहित्यको हाँगा चलेको हो। विश्व साहित्यमा पनि eco literature, eco criticism, eco poetry, eco essay, eco short story, eco novels अनि यस्तो किसिमको बेग्ला बेग्लै पर्यावरणीय विधाहरू त्यत्तिकै छन्। अहिले कुनै विधा पनि रिक्त छैन। नाटक पनि छन्, पर्यावरणीय नाटकहरू, पर्यावरणीय निबन्ध, पर्यावरणीय समालोचना, पर्यावरण कविता अधिक छन्। तर त्यसमा केही मात्रामा विज्ञानको सङ्केत मिलाएर जलवायु प्रदूषण, माटो यही मात्र हो। यसको अन्तर्क्रियामा के विज्ञानको अध्ययन गरेर केही वैज्ञानिक कुरा मिलाएर मात्रै यो लेख्न सकिन्छ। त्यसै भावुकतावश अब भनौँ न, अब वन जोगाउँ वा रुख रोपौँ मात्रै भनेर यो त पुग्दैन, यो एउटा वैज्ञानिक अध्याय नै रहेछ। र यसमा यो बिग्रिँदा, यो पञ्चतत्त्वको सन्तुलन बिग्रिँदा हुने नोक्सान चाहिँ मानिस त अघि यहाँ गीतले भन्यो, केही खपौँला केही गरौँला जे त होला भनेर मान्छेले भन्ला, तर यसको नोक्सान चाहिँ बोल्न नसक्ने रुख वृक्षलाई, बोल्न नसक्ने धरतीलाई, बोल्न नसक्ने नदीहरूलाई, बोल्न नसक्ने जीवजन्तु प्राणी वनस्पतिलाई र तिनीहरूका बिचको यो चाहिँ आदान प्रदानलाई, डाइभर्सिटीलाई, विविधतालाई, जुन ठाउँमा जुन चरा बस्नु पर्यो, जुन ठाउँमा जुन कीट पतङ्ग बस्नु पर्यो, जुन ठाउँमा जुन प्राणीहरू बस्नु पर्यो, त्यो ठाउँ बस्नु पाएन। त्यहाँ आहारा सिद्धियो भने, त्यहाँ यौनिक क्रियाकलाप सिद्धियो भने त्यो विनाश हुन जान्छ। एउटा जीवजन्तु वनस्पति प्राणी विनाश हुनु भनेको त्यसको असर चेन रियाक्सन हुँदै जान्छ, यही विज्ञानले भन्छ। त्यस कारणले गर्दा त अब ठुला ठुला देश किसिमको लिएर आज बोल्नुभयो। उहाँले केही यस्ता ग्रन्थहरू, कृतिहरू खोजेर अरू संरक्षण अभियानका कुराहरू लेखेर साहित्यिक कुरामा अर्को समालोचकीय कृति निकाल्नुहोला भन्ने म आशा गर्छु, किनभने उहाँको चेतना धेरै तीक्ष्ण छ। अब विजय हितान भाइले अहिलेसम्म 10-11वटा कृति निकाल्न सक्नुभयो। सबै नै पर्यावरणलाई फोकस गरेका, पर्यावरण केन्द्रित छन् उहाँका कथा। कुन छ भन्दा पहिलो सङ्ग्रह कथा पनि उहाँ नै लेख्नु भएको छ। त्यसो त केही पत्रिकाहरूले पनि यहाँ सुरु गरे। धीरकुमार श्रेष्ठले निकालेको पत्रिकाले पनि पहिलोपल्ट 20वटा पर्यावरणीय कविताको अनुवादसहितको निकाले। र हाम्रो चाहिँ शारदा पत्रिकाको भाइले पनि, भाउकाजी भाइले पनि एउटा इस्यु निकाल्नुभयो। उपन्यासहरू पनि केही आउन थालेका छन् अलिकति बोर्डर लाइनमा रहेर। र अब हाम्रा लेखकहरूले यसलाई चाहिँ अब विज्ञापन पनि हो, विज्ञापन होइन पनि, साहित्यिक तत्त्व चाहिँ राखेर त्यसको साहित्यिक शक्ति त मार्नु हुँदैन, मुख्यतः साहित्यिकता नै हो। साहित्यिकता सँगसँगै विस्तारसँगै अन्तर्घुलन गरेर यो विषयवस्तुको चेतनालाई पनि घुसाएर घुमाएर लेख्नुपर्छ। यो eco literature, eco writing, eco creation, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय मुभमेन्ट हो। यो अहिलेको विश्वमा चलिरहेको एउटा आन्दोलन हो यो। र यसमा नेपालमा चाहिँ ठुलो आन्दोलन गर्ने मान्छे भन्नु पऱ्यो, समर्पित मान्छे, त्यागी मान्छे, नछोडिकन लाग्ने मान्छे विजय हितान एकजना भाइ हुनुहुन्छ। मैले भूमिकामा, यसपालिको भूमिकामा लेखेको छु। म धेरै अगाडि सबभन्दा पहिलोपल्ट नै म नेपाली साहित्यमा अलि हिँड्दै थिएँ। विजय हितानले मलाई भेटेपछि ऊ कुद्न थाले, म बिस्तारै हिँड्दैछु भने मैले। वास्तवमा कुदेका छन्। वर्षैपछि एउटा इभेन्ट, एउटा घटना लिएर आउने, अगाडि बढाउने र त्यसलाई चाहिँ पारङ्गत गर्ने यस्तो किसिमको चेतना छ। हामी सबैले सघाउँ। र यसपालि चाहिँ यो अभियान ठुलो कुरा हो। हामी डराएका थियौँ, यो 8-10वटा, 10वटाभन्दा बढी आएनन् सर निबन्ध भन्नुहुन्छ, 20वटाभन्दा बढी आएन भन्नुहुन्छ, 30वटाभन्दा बढी आएन भन्नुहुन्छ, रोकौँ कि क्या हो भन्दै थियौँ। तर हाम्रो अश्विनी भाइले, साहित्य पोस्टको भाइले भन्नुभयो अरे यस्तो पछि अन्तिमतिर आउँछ यो भन्नुभयो अरे, सान्त्वना दिनुभएछ। नभए अन्तिमतिर 108वटा आए। यहाँ अब झन्डै 400-500 वर्षदेखि कथा लेखिरहेका नेपालीहरू छन्। कथाको मात्रै यो प्रतिस्पर्धा गर्दा, कथाको प्रतिस्पर्धा गर्दा पनि त्यो 100 वर्ष त्यस्तै कथा आउँछन्, निबन्ध पनि आए 108वटा। यो अभूतपूर्व कुरा हो। नेपाली चेतनामा त्यत्रो जोगिएर बसेको रहेछ, त्यत्रो चिज गुम्सेर बसेको रहेछ र त्यसलाई हामीलाई बेला बेला प्रकाश दिने, हामीलाई प्रकाश दिने, निकास दिने, हामीलाई थाम्ने, हाम्रो प्रचार गर्ने र हामी यसो गर्दैछौँ भनेर भन्ने भाइ चाहिँ अश्विनी कोइराला नै हुनुहुन्छ। एकजना यस्तो सहयोगी साथमा नहुने हो भने पनि हामी बिचमा रोकिन्थ्यौँ होला, किनभने धेरै पर बेलायतको।
वातावरणमा सबैभन्दा पहिले सङ्कट पर्दा सबैभन्दा पहिले त्यो सङ्कटको साइरन बजाउने कुनै चिज छ यो धरतीमा भने ती हिमाल हुन्, हिउँ हो। यो धरतीको अत्यन्त कोमल अङ्ग के हो भनेर भन्ने हो भने त्यो हिउँ हो। र मैले जब त्यो सगरमाथा आधार शिविर र क्लिफ पासको भ्रमण गर्ने सन्दर्भमा हिउँ कति संवेदनशील ढङ्गले हिउँले चाहिँ त्यो आफ्नो पीडा, दर्द अभिव्यक्त।
मैले त्यो हिउँसँग साक्षात्कार गरेको क्षणमा अनुभूत गरेको थिएँ र त्यसका केही झिल्काहरू मैले प्रणाम सगरमाथाभित्र मैले प्रवेश गराएको थिएँ, विषय प्रवेशसम्म गराएको थिएँ। र यसै सन्दर्भमा यो जुन नेपाली परिया साहित्य प्रतिष्ठानले एउटा निबन्ध प्रतियोगिताको आह्वान गरिसकेपछि मलाई त्यो भित्रैदेखि त्यो आह्वानले छोयो र मलाई के लाग्यो भने यो अभियानमा यो महान अभियानमा धरती प्रकृति संरक्षणको यो महान अभियानमा मैले पनि सहभागिता जनाउनुपर्छ, हातेमालो गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले निबन्ध लेखेको हुँ। र निबन्ध लेख्ने सन्दर्भमा मैले त्यही भ्रमण, जुन भ्रमणबाट मैले सुरुवात गरेको थिएँ, जुन भ्रमणबाट ती हिमालहरू दुखी भएको देखेको थिएँ, त्यही चिजलाई मैले उठान गर्नुपर्छ मेरो निबन्धमा भन्ने मलाई लाग्यो र त्यही विषयवस्तुलाई लेख्दै गएँ। हाम्रा पूर्वजहरूले किन हाम्रो प्रकृति संरक्षणमा पूर्वजहरू यति धेरै संवेदनशील थिए, किन हाम्रो नदी नाला पुजिन्थे, किन हाम्रा पर्वतहरू पुजिन्थे, किन हाम्रा शिलाहरू पुजिन्थे, ढुङ्गाको महत्त्व के हो, माटोको महत्त्व के हो भनेर हाम्रा पूर्वजहरूले कसरी हामीलाई बाटो देखाएका थिए र हामी बाटो बिराएर कता जाँदैछौँ, किन यस्तो विध्वंस निम्तिँदैछ, किन हाम्रा पक्की पुल समेत बगाउने गरी हाम्रा नदीहरू चाहिँ क्रोधित हुँदैछन्, यो विषयमा हामी गम्भीर हुनुपर्छ। होइन भने हामीले चाहिँ भोलि हाहाकारको जुन अवस्था चाहिँ हामी सामना गर्न पनि नसक्ने परिस्थितिमा चाहिँ हामी चाहिँ कहाली लाग्ने परिस्थितिमा हामी पुग्न सक्छौँ, त्यसप्रति चाहिँ हामी सचेत हुनुपर्छ है भन्ने सन्दर्भमा मैले अलिकति लेखेर पठाएँ। आज यो आदरणीय यो मूल्याङ्कनकर्ता आयोजक सम्पूर्णप्रति हामीलाई 108 जनालाई एउटै मञ्चमा जोडिदिनु भयो। यहाँ भौतिक उपस्थिति मात्रै ठुलो कुरा होइन, सबैले जस्तो वैचारिक उपस्थिति जनाउनु भएको छ, म ती 108 जना सम्पूर्ण प्रतियोगीप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु। जस जसले यो उपस्थिति जनाउनु भयो, अङ्क भन्ने कुरो धेरै ठुलो कुरो होइन, दुई अङ्कले तलमाथि पर्न सक्छ, मेरो पनि दुई अङ्कले माथि परेको हुन सक्छ। म सँगसँगै हामी 108 जना सँगै छौँ भन्ने मैले अनुभूत गरेको छु र म 108 जनाकै तर्फबाट यो मञ्चमा उभिएको मैले अनुभूत गरेको छु। म यो सभाप्रति नतमस्तक छु, फेरि पनि म हार्दिक आभार व्यक्त गर्दछु। समय छोटो छ, म धेरै समय लिन चाहन्न। यो उत्कृष्ट 32मा पर्नुहुने मेरा सम्पूर्ण सहकर्मी, यो सहयात्री कलमकर्मीहरूलाई म मनैदेखि सलाम अर्पन्छु र फेरि पनि म आयोजकप्रति हार्दिक सलाम अर्पँदै मेरो यो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
जुन उपर मलाई बोल्न भनिएको छ, यसमा विशेष गरी के छ त भन्दाखेरि मलाई ठ्याक्कै एक हप्ता लाग्यो, अलि व्यस्त व्यस्त भएको समय पर्यो। 8 गतेदेखि हिजो बिहानसम्ममा मैले यो 32वटा निबन्ध अनि त्यसपछि गएर अतिथि निबन्ध छन् 6वटा, त्यो पनि मैले पढिसकेँ। यो पुस्तक 4 खण्डमा विभाजन गरिएको छ। सम्पादकीय खण्डमा 2वटा सम्पादकीयहरू छन्, दोस्रो खण्डमा प्रतियोगी निबन्धहरू छन् जो 108बाट छान्दै छान्दै 32मा ल्याइएको भनेर आयोजकले भन्नुभएको छ। त्यो 32 भित्र विजेता 1 2 3 पनि हामीले आज थाहा पाइहाल्यौँ, त्यो प्रथम खण्डमा राखिएको छ। यसको अन्तिम खण्डमा अतिथि निबन्धकार 6 जना निबन्धकारहरू जो प्रतियोगी होइनन् उहाँहरूको राखिएको छ। निबन्धको टेक्निकल पार्ट हेर्दाखेरि, प्राविधिक कुरा हेर्दाखेरि लैङ्गिक हिसाबले महिला पुरुष दुवै वर्गको निबन्धहरू यहाँ राखिएको छ। 9 जना महिला अर्थात् झन्डै 28% महिला निबन्धकारहरूको निबन्ध यसमा समावेश भएको छ। जाति हिसाबले क्षेत्री, ब्राह्मण, आदिवासी, जनजातिको प्रतिनिधित्व यस निबन्धमा देखिन्छ। दलित समुदायको प्रतिनिधित्व यस निबन्धमा भएको देखिएको छैन। शैलीका हिसाबले यो निबन्ध छ, नियात्रा छ, कतिपय आख्यानात्मक निबन्ध, न्यारेटिभ एसे टाइपका निबन्धहरू पनि यहाँ छन्। धार्मिक सांस्कृतिक हिसाबले हिन्दू बुद्ध मिथहरूलाई प्रयोग गरिएका निबन्धहरू यहीँ छन्। अहिले सुनिहाल्नुभयो, द्वितीय भएको निबन्ध बुद्ध मिथसँग सम्बन्धित थियो, निकै सुन्दर निबन्ध हो त्यो। पेसागत हिसाबले सरकारी, गैर सरकारी, शिक्षक, सामाजिक अभियन्ता, विद्यार्थी, गृहिणी आदिले निबन्ध लेखेको देखिएको छ। अहिले भवानीजीले एकदमै इमोसनल एउटा स्टेटमेन्ट दिनुभयो। उहाँ आफै नेपाल सरकारको चाहिँ कृषि अधिकृत हुनुहुन्छ र सरकारी सेवामा काम गर्ने, गैर सरकारी सेवामा काम गर्ने सबैको प्रतिनिधित्व यसमा देखिएको छ। सबभन्दा इन्ट्रेस्टिङ कुरा यसमा के छ भन्दाखेरि नेपालीहरू छरिएर रहिरहेकोमा चाहिँ 11 देशमा छरिएर रहेका नेपालीहरूको निबन्ध यहाँ समावेश गरिएको छ। एकदम ब्युटिफुल कुरा हो यो, हैन? त्यसमा चाहिँ भौगोलिक हिसाबले नेपाल, भारत, कतार, अमेरिका, चीन, अस्ट्रेलिया, साइप्रस, फिनल्यान्ड, जापान, बेलायत, बङ्गलादेश गरी 11 देशका नेपालीहरूले यो निबन्धमा सहभागी गरेका छन्। विजय हिताङ सर, तपाईँको अभियानलाई 11 देशबाट इन्डोर्स भएको मैले महसुस गरेको छु। निकै यो विभिन्न भूगोलबाट चाहिँ विभिन्न पर्सपेक्टिभबाट लेखिएको छ। नेपालको प्रदेशगत प्रतिनिधित्वको हिसाबले मधेस प्रदेशको उपस्थिति यहाँ देखिएको छैन। अरू 6वटा प्रदेशका निबन्धहरू मैले यो सङ्ग्रहमा देखेँ। अर्को पटक हामीहरूले चाहिँ सकेसम्म त्यो भूगोललाई पनि समेट्नुपर्छ जस्तो मलाई लागेको छ। अघि एक दुईटा निबन्धको शीर्षकहरू आकल झुकल सुन्यौँ। यस्तो यस्तो चाहिँ सुन्दर र कलात्मक निबन्धका शीर्षकहरू छन्। त्यो शीर्षक पढ्दाखेरि नै त्यो पढ्नु पढ्नु लाग्ने खालका नि, पुरै काव्यात्मक, पोइटिक। यो भित्र यस्ता खालका चाहिँ निबन्धहरू छन्। त्यसपछि चराहरू हराउने छन्, 12 वर्षमा पनि खोलो फर्किएन भने। यो निबन्धले त मलाई यति हाम्रो रितेश गुरुङको निबन्ध हो यो, यङ भाइ हुनुहुँदो रहेछ, मैले चिनेको थिइनँ। अब बागमती फेरि हाँस्छ निबन्धले कत्रो आशा जगाएको छ। वनस्पताय शान्ति, पृथ्वी शान्ति, एउटा सांस्कृतिक बिम्बलाई कस्तो टिपेर निबन्ध लेख्नु भएको छ। माटोको छातीमा आमाको अनुहार, प्रलयको आँधी बेहेरी, प्रथम निबन्ध भवानीजीको एकदमै यो आलङ्कारिक अनि मेटाफोरिक एकदमै बिम्बात्मक निबन्धहरू। शीर्षक पढ्ने बित्तिकै भित्र गइहाल्नु जस्तो नि, नत्र कहिलेकाहीँ दिक्क लाग्छ, पढ्दा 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 आँखा पनि थाक्छ, तर शीर्षकले नै यस्तो तान्ने खालको। हिमानी आलोकको तेजोबल यो निबन्धको शीर्षक हो। रहौँला कहाँ हिमालय नरहे, अहिले पनि भनिसक्नुभयो। यस्ता अत्यन्त उत्कृष्ट, पढ्दाखेरि नै एकदमै काव्यात्मक लाग्ने, कोही मन्त्र जस्ता लाग्ने शीर्षकहरू यहाँ छनौट गरिएको छ। यो सङ्ग्रहभित्रका निबन्धको शीर्षक मलाई एकदमै आकर्षित गर्ने, होइन? मलाई छिटो छिटो पढेर सिद्धाउनमा पनि लाग्यो त मलाई झन्डै एक हप्तै लाग्यो। मैले फारो फारो गरेर पढेँ, दुईटा तिनवटा दुईटा तिनवटा गरेर पढेँ, हिजो मात्रै सिद्ध्याएको मैले। आज म निकै उत्साही छु। आज विश्व समुदाय त्रासको मेरीमा छटपटिरहेको बेलामा साहित्य मार्फत पर्यावरणीय चेतनालाई कसरी समाजमा बिछ्याउन सकिन्छ भनेर चेतना आउनु यो सामान्य कुरा हुँदै होइन। यो असामान्य कामलाई फत्ते गर्नुहुने महानुभावलाई हामीले हृदयदेखि धन्यवाद र शुभकामना दिनै पर्छ। खास लेखकले गर्ने काम भनेको यसरी नै हो, यसरी नै हो र यस्तै हो। लेखकको काम भनेको सेन्सिटाइज गर्ने हो, विषयको उठान गर्ने हो। लेखकले गर्ने भूमिका भनेको विपदको बेलामा चाहिँ त्यसलाई संवेदनशील मुद्दाहरूलाई उठाइदिने हो। हामी विश्वविद्यालयमा पर्यावरण साहित्य पढाउँछौँ, तर सामग्रीको सङ्कट परिरहेको थियो। अश्विनी सरले पुण्य काम भएको छ। अब हाम्रो प्राज्ञिक खातामा एउटा दस्तावेज आइपुगेको छ, यसका लागि हामी धन्य छौँ। अब हामीलाई पर्यावरण साहित्य पढाउनको लागि, विश्वविद्यालयमा शोध कार्य गर्नको लागि अब हामीलाई प्रशस्त सामग्री जुटेको छ। यो साँच्चै एउटा उल्लेखनीय काम भएको छ, होइन? यसमा चाहिँ साझा भएका 32वटा निबन्धको चाहिँ मैले साझा विशेषता के रहे
भएका समस्त जीव जगत स्थावर जङ्गम भनिन्छ। एक ठाउँ बस्ने अर्थात् वृक्ष वनस्पति र जङ्गम भनेको यात्रा हिँडिरहने, खास गरी जलचर, थलचर, नभचर तीन खालका चाहिँ प्राणीहरू हुन्छन्। एउटा पृथ्वीमा हिँड्ने, एउटा आकाशमा उड्ने र एउटा समुद्रमा रहने। ती सबै प्राणीहरूका बारेमा वैदिक साहित्यमा ज्यादै राम्रो उल्लेख भएको छ, उनीहरूको एकदम वर्णन गरिएको छ। हामी प्रकृति परक हौँ। हामी सबै हामी मानिसहरू प्रकृति परक हौँ, त्यो सबैलाई थाहा छ। हाम्रा पूर्वजहरूले पहिले पहिले रोपेका बर पिपलहरूदेखि लिएर हामी विभिन्न, मलाई लाग्छ हरेक जात जातिमा, हरेक समुदायमा वृक्ष वनस्पतिहरूलाई सम्मान गर्ने परम्परा हामी कहाँ थियो। अब आज हराउँदैछ। बाबरीको फुल सिउरेर हिँड्नेदेखि लिएर तुलसीका कुराहरू, कुशका कुराहरू, अनि बर पिपल रोप्ने, समी जस्ता रुखहरू राख्ने, यी बलिया बलिया वनस्पतिहरूलाई जोगाउनुपर्छ। त्यहीँदेखि मलाई साह्रै नराम्रो स्थिति राख्यो त हामीलाई त बर पिपललाई चाहिँ यसो सानो चोट पनि पार्नु हुँदैन भन्ने सिकाएको थियो उहिले केटाकेटीमा। त्यसरी हामी सन्दर्भ राखेका छौँ। यो अहिले पर्यावरणका बारेमा, पर्यावरण के हो, पर्यावरणका चाहिँ विषयवस्तु के के हुन्, यो त हामीले चाहिँ सबैले अध्ययन गरेका सन्दर्भहरू छन्।
र खास गरी यो पञ्चतत्त्व, हाम्रो शरीर नै पञ्चतत्त्वले बनेको छ र पृथ्वी, जल, तेज, वायु, आकाश हाम्रा चाहिँ पाँच तत्त्वहरू र व्यक्ति स्वयं नै एउटा पञ्चतत्त्वबाट निर्मित छ। ब्रह्माण्ड यो एउटा व्यक्ति सिङ्गोलाई अध्ययन गरौँ भने सम्पूर्ण ब्रह्माण्ड अध्ययन हुन्छ भन्ने हाम्रा दर्शनशास्त्रहरू छन्। त्यस कारणले एउटा संस्कृतमा भनिएको छ शुचि पर्यावरणम, अर्थात् पर्यावरणलाई चाहिँ नि शुद्धता राख्न सक्नु नै पृथ्वीको रक्षा हो भनिएको छ क्या। शुद्ध राख्न सक्नु पर्यो पर्यावरणलाई, पर्यावरणलाई शुद्ध राख्नका लागि भनेका अब विभिन्न अहिलेका यी जुन अशुद्ध वातावरणहरू भएका छन्, जङ्गल विनाशदेखि लिएर फोहोरका डङ्गुरहरूदेखि लिएर हरेक क्षेत्रमा धुवाँ आदि इत्यादि, त्यसले गर्दाखेरि यो सन्दर्भ ज्यादै राम्रो मलाई लाग्यो। पहिले हुन त हाम्रो वैदिक साहित्य भनेको लगभग 5000 वर्ष अगाडिदेखिको, त्यही बेलादेखि मानवले सचेतना हुँदाहुँदै पनि आफ्ना चेतनाले पर्यावरणलाई जोगाउँदै आएका हुन्। तर अहिले आएर खास गरी वैज्ञानिक दृष्टिकोणबाट मैले हुन त यो अध्ययन गर्ने हाम्रो हितानजीलाई धेरै थाहा होला। फिलिपिन्स विश्वविद्यालयका प्रोफेसर इमेरिट्स डा रेक्स एन्ड ओलिनोरस भन्ने चाहिँ पहिलो पर्यावरण विज्ञानका जनक भनेर चाहिँ उनलाई भनेको पाएँ मैले। र त्यस पछाडि यतातिर चाहिँ पर्यावरण साहित्यलाई, पर्यावरण विषयलाई चाहिँ विज्ञानमा ल्याएर वैज्ञानिक रूपमा अध्ययन गर्न थालियो। पहिले अब वैदिककालीन सन्दर्भमा चाहिँ आध्यात्मिक धारणाले अध्ययन गरेका थिए, धार्मिक धारणाले अध्ययन गरेका थिए, तर धर्म र अध्यात्मले पनि पर्यावरणलाई जोगाएको रहेछ। उनले चाहिँ वैज्ञानिक सन्दर्भबाट आएर चाहिँ उनले के एउटै वाक्य भने, सूक्ष्म अदृश्य जीव र तत्त्वलाई प्रसारित हुनबाट रोक्न स्वच्छता र स्वस्थ वातावरण आवश्यक पर्छ। त्यस कारणले यसका लागि चाहिँ वैज्ञानिक ढङ्गबाट अध्ययन हुनुपर्छ भनेर जब यो अशुद्ध वातावरण आउन फैलिन थाल्यो, त्यसपछि महामारीहरू फैलिन थालेपछि उनले अध्ययन गरेका रहेछन् र यसरी पर्यावरण वैज्ञानिक रूपमा आएको। र आज साहित्यमा यो आउनु किन आवश्यक पर्यो भने हामी प्रत्येक व्यक्तिलाई चेतना दिनु पर्यो कि अब तिमी चाहिँ आफ्नो पर्यावरणीय संरक्षणका लागि, वातावरणीय संरक्षणका लागि लाग, कवि लेखकहरू अगाडि बढ, साहित्यकारहरू अगाडि बढ। र साहित्यकारहरू बढेर भएन, जसले चाहिँ निर्णयका ठाउँमा बस्छन्, ठुला बडाहरू जङ्गल मास्नका लागि आदेश दिन्छन्, नदीहरूलाई रोक्नका लागि आदेश दिन्छन्, ठुल्ठुला चाहिँ नि प्रकृतिलाई नै बिगार्न सक्ने वातावरण बनाउनका लागि जसले आदेश दिन्छ, त्यो आदेश दिने व्यक्तिसम्म चाहिँ कसरी यो ध्वनि पुग्न सक्छ, पर्यावरणीय ध्वनि, त्यो बारे पनि हामी त्यो खालका सचेतनामूलक लेखनहरू अब गर्नुपर्ने रहेछ भन्ने मलाई थाहा भयो। आज यो कार्यक्रम मेरो त पहिलोपटक यस्तो कार्यक्रममा उपस्थित भएको ज्यादै खुसी लाग्यो।
पर्यावरण दिवस उपलक्ष्यमा म हार्दिक नमन गर्दछु। र पर्यावरण विषयमा हामीहरूले निकै बहस पनि गऱ्यौँ, कुराहरू गऱ्यौँ र पर्यावरण साहित्य रचना गर्ने खालका कुराहरू पनि हामीले गऱ्यौँ। र हामी बेसिकली जति पनि यहाँ उपस्थित छौँ, पर्यावरणको सन्तुलनलाई नबिग्रियोस्, यो सन्तुलन यथावत राख्ने कसरी कोसिस गर्न सकिन्छ, एकजना साहित्यकारको नाताले हामीले त्यो काम कसरी गर्न सक्छौँ भन्ने कुरालाई हामीहरूले अघि बढाउने उद्देश्यले हामी एउटा अभियानमा संलग्न भएका छौँ। र यहाँ गुरु गोविन्दराज सर हुनुहुन्छ, म एकछिनपछि उहाँको बारेमा अलिकति छ्यास्स कुरा भन्नेछु। र यहाँ मूलत कुरा चाहिँ के हो भने साहित्यकारहरूले केमा साहित्य सिर्जना गर्छ भन्दा आफ्नै मातृभाषामा गर्दछ र आफ्नै मातृभाषामा गर्दछ, आफ्नै गाउँका कुरा लेख्दछ, आफ्नै सहरको कुरा लेख्दछ, आफ्नै देशको कुरा लेख्दछ, आफ्नै दुखसुखका कुराहरू लेख्दछ र त्यसलाई कलात्मक रूपमा अभिव्यक्ति दियो भने त्यो साहित्य बन्दछ। तर अहिले आजको सन्दर्भमा त्यति मात्रैले पुग्ने रहेनछ। आज हामीले हाम्रै कुरा मात्रै लेखिराखेर नपुग्ने रहेछ। हामी आजको यो समय यस्तो रहेछ, हामी आफ्नै आँगनमा मात्रै रमाइरहेर नहुने रहेछ। गोविन्द सरको भाषामा भन्नु हो भने आफ्नै कोठेबारीमा फलेका फलफुल हेरेर मक्ख पर्ने दिन अहिले छैन। अर्काले के रोपिरहेको छ, अर्काले के उमारिरहेको छ, विश्व साहित्य कतातिर गइरहेको छ र हामी के गरिरहेका छौँ, हामी कस्तो खालको सिर्जना गरिरहेका छौँ हो, ती कुरालाई पनि अलिकति हामीहरूले ध्यान दिनुपर्ने उचित रहेछ। र बेसिकली अब साहित्य सिर्जना गर्नु भनेको चाहिँ एउटा लहरबाजी कुरा होइन। अब मलाई मन लाग्यो एउटा कविता लेखिदिएँ।
संस्कृत पूर्वीय वाङ्मयदेखि लिएर यता नेपाली साहित्यका विद्वान, धेरै पार्टीहरूको पनि बडो चाखलाग्दा मानिसहरूका संस्मरणका लेखक सङ्कलक तुलसी भट्टराई सर अनि अत्यन्त सशक्त लेखक, समालोचक र विद्वान डाक्टर गीता त्रिपाठी। गीताले मलाई एउटा अहिले भर्खर एउटा पत्रिका दिएको कुराले अत्यन्त हर्षित भएँ। महिलाहरूको पत्रिका रहेछ, ज्ञानीलाई थाहा छ होला, त्यो तिम्रो पनि छ क्यारे लेख त्यसमा। अनि त्यस्तो त्यो एउटा पत्रिका। अनि उहाँ हाम्रो समीक्षक भाइ यहाँ उपस्थित म्याडम हुनुहुन्छ, उहाँ हाम्रो ज्ञानबहादुरजी। ज्ञानबहादुरजी कता जानुभएको छ? उहाँ जानुभएछ बाहिर। अनि यहाँ उपस्थित विद्वान र धेरै सूक्ष्म तीक्ष्ण समालोचना लेखेकी डाक्टर ज्ञानु पाण्डे, आज प्रथम हुने हाम्रो कति हो भवानी कतिवटा। अनि यहाँ अब खै यतै हुँदा पनि हुन्छ, यतै सम्बोधनमै भयो अलिकति समय जानु राम्रै हो जस्तो लागेको छ। धेरै लामो भाषणको। अनि गोविन्द सरले भिसा मिल्दैन किताब तिम्रो नभइकन भनेपछि आसाम भ्रमणको लागि टिममा सामेल हुन सक्दैनौँ किताब प्रकाशन नभई भनेपछि किताब प्रकाशन गर्नुभएका नारायण फुयाल, त्यो उहाँको किताब, त्यो भिसा किताब त्यो प्रकाशित भएपछि उहाँ चाहिँ आसाम जान पाउनुभयो। यस्तो यस्तो किसिमको नेतृत्वको ज्ञानबहादुरजी आउँदै हुनुहुन्छ। अनि यो कुरा सम्बोधनको क्रममा अलिक धेरै नभनौँ, त्यति नै अहिले यहाँ राखौँ। यो विषय अघि भनिहाल्नु, म त त्यसको व्याख्या गर्ने लागेको होइन। मेरो लागि त कस्तो हो भन्दाखेरि त्यस्तो विषयमा त्यति बाहिर नबोल्ने, तर यही विषय लिएर उहाँ पढाएर जागिर खाने त्यस्तो खालको मान्छे हो। अलिक कप्टी कप्टी खालको भयो नि त त्यस्तो मान्छे। त्यसकारण मैले खासै यसमा काम गरेको छैन, गोविन्द सरले गर्नुभएकोले त्यसैले पुगिएको छ मलाई।
एक मिनट तपाईँले इन्टरफियर गरेँ। यो 42 सालमा सबभन्दा पहिला हाम्रो SP Lohani sir, Abhi Subedi sir, Rameshwar Adhikari उहाँहरूले फेरेको किताब आज 43 वर्ष हो। त्यस पुस्तकमा पहिलोपल्ट पर्यावरणीय विषयका किताबहरू अङ्ग्रेजीमा राखेकाले गर्दा उहाँहरूबाट अङ्ग्रेजी साहित्य सुरु भयो। मैले नेपाली पछि चोरेर ल्याएँ भनेर लेखेको छैन, मैले लेखेको।
सरले। तर के छ भन्दाखेरि यो अङ्ग्रेजीमा एउटा स्कलरसिपको हिसाबले यहाँ ठिकै हो, तर सबैभन्दा जोखिम काम र महत्त्वपूर्ण काम पर्यावरण साहित्यलाई नेपालीमा ल्याउनु थियो। त्यो कसैले गर्नेवाला थिएन, ह्यान्डल गर्नु हो गोविन्द सरले। त्यो चान्चुन कुरा होइन। त्यो उहाँलाई अब यो आफ्नै प्रेरणा, आफ्नै उसले म जहिले पनि सम्झिँदाखेरि कुरा गर्दाखेरि त्यही कुरा गर्छु। कसैले लगाएको पनि होइन, विभागमा यसो गर्नुहोस् भने पनि होइन, अब यो चाहिँ लेखेर यसो गर्छु भन्ने पनि होइन। उहाँको मूल धारको साहित्यभन्दा अलग धारमा शक्ति छ भन्ने दार्शनिक सिद्धान्त अन्तर्गत प्रेरित भएर अध्ययनका पनि मूल धार र साइड हुन्छन्, साइडहरू, त्यो विषयमा मूल धारमा गएर अनि यसका बाहिर प्रभाव क्षेत्रहरू छन् भनेर जानु, पत्ता लाउनु अनि त्यसमाथि लेख्नु पहिलो कुरा। दोस्रो कुरा चेलाहरू बनाउनु, यो साह्रै ठुलो कुरा। ज्ञानबहादुरजी जस्ता चेला, म आसाममा जाँदाखेरि एउटा कार्यक्रम गर्नुभएको थियो, यस्तो किताब लेखेँ गुरुको आदेशबाट भन्नुहुन्छ। को गुरु त्यस्तो आदेश नेपालबाट गर्ने उहाँलाई भनेको त गोविन्द सरलाई भन्नुभएको छ। यस्ता यस्ता विद्वान मानिसहरू गर्नुभएको। अनि एउटा पर्यावरण साहित्यको विषयमा दुई शब्द मात्रै एक दुईवटा बोल्छु, धेरै बोल्दिनँ। एउटा के छ भने यो बहसको एउटा विषय के छ भने धेरै प्रसिद्ध लेखक लेखिका, तर त्यति लेखेर पनि पर्यावरण विषयमा नलेख्ने अरुन्धती रायको उदाहरण छ। त्यो अत्यन्तै the God of Lord small things भन्ने ती अरुन्धती रायले त्यति धेरै लेखिन्, तर तिनले पर्यावरणमा त्यति लेखिनन् भन्ने एउटा सिद्धान्त छ। त किन लेखिनन् म खुब बहस भएको छ, मलाई चाख लाग्यो त्यो बहस। बाहिर उनले पर्यावरणमा यति जोरदार लेखेकी छन् कि अहिले नपढी त हरै छैन। अरुन्धती रायलाई बाहिर लेखिन्, उनका विचार लेखिए भनेर चाहिँ मान्छेले पढ्छन्, तर आखिर उनको दर्जा त साहित्यिक लेखकै हो, तर साहित्यिक भएर लेखिनन्। त्यस्तै अर्को एउटा तर्क के निस्कियो भन्दाखेरि साहित्यिकहरूले धेरै लेखे तर धेरै भावुक भए, भावुकताले मात्रै परिवर्तन गर्न सक्दैन। पछिल्लो समयमा कठोर भयो यो परिवर्तन। साहित्यकारहरू भावुक भए, मजा आउँछ लेख्दा, भावुकता भयो, तर भावुकताले मात्रै साहित्य लेखिँदैन, के अरे पर्यावरणको विषयमा काम गर्न सकिँदैन भन्ने एउटा जोरदारै विषय हो। त्यो विषयलाई अलिकति चिरेर गोविन्द सरले नेतृत्वमा भावुक अब यस्ता युवकहरू उहाँ बेलायत कता कता बस्ने, सात टोपी पारी भनेर त्यो जङ्गबहादुरको बेलायत यात्रामा लेखेको छ, सात टोपी पारीका बादशाह भनेको छ। त्यस्तो सात टोपी पारी बस्ने, विश्वभरि घुमिहिँड्ने त्यस्ता युवाहरू पनि यसमा संलग्न भएर चाहिँ नि यो अघि भनेको एउटा सिद्धान्तको अलिकति विनिर्माण भएको छ र यसरी गरिएको छ, लेखिएको छ भन्ने दोस्रो कुरा। अर्को कुरा के छ भन्दाखेरि यो वातावरण साहित्यको खास यसको अन्तर्निहित विषय, एकाडेमिक र बौद्धिक विषयको छलफल चाहिँ के भने हामी अहिलेको युगमा जो छौँ, धेरै कालदेखि अध्ययन गर्दा यो चाहिँ अब मलाई त्यति शब्द थाहा भएन, अङ्ग्रेजी विभागमा चाहिँ यो प्रयोग हुँदाखेरि एन्थ्रोपोसेन, यो युग चाहिँ एन्थ्रोपोसेन अध्ययन। त्यो भनेको कस्तो भन्दाखेरि वातावरणको यस्तो अध्ययन जहाँ मान्छे छ, मानिस बिनाको अध्ययन छैन, मानिससँग जोडिएको वातावरणको अध्ययन भने एन्थ्रोपोसेन अध्ययन हो। यो धेरै व्यापक विषय हो। अनि अर्को कुरा परम्पराको कुरा, अघि डाक्टर तुलसी भट्टराईले तपाईँको पुरानो यहाँ परम्परा छ भन्नुभयो, अनि उहाँलाई उहाँ बसिसकेपछि म अङ्ग्रेजीमा वेद पढ्ने बाहुन हो। मैले पढेको एउटा ऋग्वेदको किताब वेन्डी डोनिङ्गेर भन्ने मेरी ठुली म चाहिँ महान गुरु जस्तै मान्छु, त्यो अहिले अमेरिका फर्किन इन्डियामै थिइन् वेन्डी डोनिङ्गेर, तिनले अनुवाद गरेको ऋग्वेद मेरो टेबलमा छ। म अङ्ग्रेजीमा ऋग्वेद पढ्ने बाहुन हो। त्यो कुरा अहिले मोबाइल खोलेर बुढीको तस्बिर समेत देखाइदिएँ डाक्टर साहबलाई, यो वेन्डी डोनिङ्गेरको किताबको नाउँ पनि टिपाएँ। यति सुन्दर छ ऋग्वेदमा त्यो किताबमा तपाईँको प्रकृति र वातावरणको, तिमीले पनि पढेको हुन्छ, अङ्ग्रेजीमा छ यो चाहिँ, नेपालीमा संस्कृत त आउँदैन होला, म चाहिँ अङ्ग्रेजीमा पढ्छु। अनि यसरी चाहिँ नि मेरो विद्यार्थी भन्दा तिमी भनिहाल्ने, म त जसलाई देखेँ नि विद्यार्थी जस्तो लाग्छ, यस्तो मेरो समस्या। अनि यो चाहिँ नि अब नभन्नु, यो विषय ठुलो, शास्त्र ठुलो छ। यहाँ अहिले यसो हिताम भाइको कविताहरू हेर्दै थिएँ, उहाँले वातावरण जन्ने, वातावरण सेन्सिटिभ विषयलाई समातेर कविता लेख्नुभएका सररै पढे पो त्यहाँ बस्दा बस्दा थुप्रै। एउटाको त गीताबाट आलोचना पनि आइसक्यो त्यो मिठुवालामा, तर जे होस् त्यहाँ सट्टै हेरेँ, वातावरण जन्य विषयमाथि अत्यन्तै राम्ररी कविता लेखेका रहेछन् भाइले। त्यो मलाई बडा खुब राम्रो लाग्यो। अब यसको मिसन के हुन्छ, भोलि गएर कहाँ हुन्छ, यसको निदान के हो? किनभने लेखकले मात्रै वातावरणको परिवर्तनमा ल्याउँदैन। असाध्यै खुसी भएर लेखेर हाहा हो हो गरेर ए मान्छेलाई प्रसन्न पार्न सक्ने खुबी हुन्छ लेखकसँग, तर धेरै काम गर्न दिँदैन। अहिले डोनाल्ड ट्रम्पले भनिसक्नुभयो यो वातावरण भनेको बोगस कुरा हो, छाड्दै हो, यो छैन, यो हुँदैन भनिदिइसक्नु। त्यसले कम असर पार्नेवाला छैन, त्यो धेरै ठुलो असर पार्छ। अनि उहाँलाई फलो गर्ने मान्छे छन्, फेरि त्यस्तै शक्तिशाली देशकै मान्छेहरू छन्। अब हामी चाहिँ नि यसमा लागेका छौँ, हाम्रो देश संवेदनशील छ, हामी हिमाल जोगाउँछौँ, यो जोगाउँछौँ, सबै जोगाउँछौँ भनेर हामी लागेका छौँ। हामी संवेदनशील नै हो, हामी प्रभावित पनि हौँ वातावरणको ह्रासले, तर चाहिँ नि हामीसँग कति एउटा क्षमता छ, हाम्रो बोली कतिसम्म बिक्छ भन्ने एउटा कुरा हो। अनि अब यहाँ धेरै नबोल्नु, यो बोल्दै बोल्दै जाँदाखेरि त कता हुन्छ। अनि यसमा हामी संलग्न गाउँघरमा हुर्किएका, प्रकृतिसँगै बसेका, अनि ऊ त्यहाँनिर दारी सेतो ती लेखनाथ जस्ता बसेका मान्छेको नाउँ कृष्ण बाउसे, कृष्ण बाउसे हो। हामी गाउँले हौँ। बाउसे भनेको कस्तो भने धान रोप्ने बेलामा पहिला गोरुले उ त्यो सम्झाउँछ, अनि त्यस पछाडि लोग्ने मान्छेहरू गएर खुट्टाले सम्झन्, त्यस मान्छेको नाउँ बाउसे हो। अब त्यो नै बाउसे हुँ, म पनि बाउसे हुँ, मैले पनि बाउसे गरेँ। त्यसो भएको हुनाले मैले भन्न खोजेको हामी प्रकृतिसँग सिधै संलग्न मानिसहरू धेरैजना संलग्न छौँ र यस्तो महान विषयलाई साहित्यमा ल्याएर छलफलको विषय बनाएर यति धेरै विद्वानहरूका निबन्धहरू, अघि उहाँ भाइले परिचय दिँदा पो यति निबन्धहरू यति बडा धेरै महत्त्वपूर्ण निबन्धहरूका सङ्कलन भएका छन्। यति धेरै काम झट्ट एउटै कार्यक्रममा हुनु, यति धेरै चिज आउनु भनेको त सानो कुरा होइन नि। यो हामी जुन घरमा बसेका छौँ त्यो घरले पनि गरेका छैन, एकाडेमीले गरेका छैन, त्यस्तो अरूले पनि गरेका छैन, हाम्रो युनिभर्सिटीमा प्रकाशन नै छैन, केही पनि छैन। त्यसकारण यो जुन गर्नुभयो तपाईँलाई शक्ति मिलोस् र यस्तै काम गर्दै जानुहोस्, आफ्नो जीवन पनि चलाउनुहोस्, प्रकृति पनि चलाउनुहोस्, सबै चिज सन्तुलित गरेर लानुहोला। र तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा दिन्छु।
हामी आयोजक तर्फबाट उहाँलाई एकदमै धन्यवाद अनि हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। अनि पर्सनली पनि मैले आजसम्म उहाँसँग सहकार्य गर्ने मौका मिलेको थिएन, किनभने उहाँ अति व्यस्त अनि ससाना प्रोग्राममा त उहाँ हिँड्नै सक्नुहुन्न, भ्याउनुहुन्न। तर यो 10औँ वातावरण साहित्य गोष्ठी यो मोडमा, यो इम्पोर्टेन्ट क्षणमा आएर आजको यो प्रमुख आतिथ्यता ग्रहण गरिदिएर यति मिठो तपाईँ हामी सबैलाई पर्यावरण साहित्यको विषयमा ज्ञानका विचारका कुराहरू राखिदिनु भयो। हामीलाई धेरै हौसला मिलेको छ। अब के भन्छ अभि सुवेदी सर, एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्दछु, एकदमै पर्सनली पनि भयो। तर हजुरलाई सुन्न म धनै 200-300 माइल ड्राइभ गरेर धनै 20-30 किलो कार्बन उत्सर्जन गरेर म तपाईँलाई अल्डरसट पुगेको छु। त्यो सम्झना झल्झल्ती छ 2013-14 सालतिर होला। भन्दै अब हामी कार्यक्रमका एकदमै अन्त्यमा छौँ। अब सभापतिलाई बोलाउनुभन्दा अगाडि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। 108वटा निबन्धकारहरूले जो निबन्ध पठाउनु भयो त्यो नै अब यो आजको यो समारोहको प्रमुख एउटा कन्टेन्ट थियो। त्यो नहुँदो हो त तपाईँ हामी यसरी भेला हुने अवसर नै जोड्ने थिएन। त्यस उहाँहरूलाई सबैभन्दा पहिला सम्झन चाहन्छु। यदि कोही साथीहरू उत्कृष्ट 32मा परेको थिएन र ती लेखक साथीहरू, निबन्धकार साथीहरू यहाँ हुनुहुन्छ भने कृपया त्यहाँ लेखाएर एउटा निबन्धको पुस्तक लिनुहोला है। र त्यसपछि 32वटा निबन्धकार साथीहरूलाई, 32 निबन्धकार साथीहरूलाई हार्दिक के भन्छ धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको यस्तै लेखनको निरन्तरता अगाडि बढोस् त्यसको पनि म शुभकामना दिन चाहन्छु र हामी आयोजकको तर्फबाट। र आजको यो कार्यक्रम आयोजना गर्नको लागि विशेष गरेर सह आयोजक हाम्रो साहित्य पोस्टको हाम्रो अश्विनी कोइराला अनि उहाँको टिम छ, यहाँ दुई तिनजना छौँ। अनि त्यति बेला हामीले यो पुस्तकको पछाडि हिजोसम्म अस्तिसम्म स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्दैछु, खाक छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भन्दैछु। स्वच्छ नदीको पानीलाई धमिलो पार्दै नपार मैले भन्दैछु, खाक छालाको लागि गैँडा बाघ मार्दै नमार मैले भन्दैछु। तिमी वनजङ्गलमा फलेको कटुस टिपेर खाऊ कि ऐसलु, तर डाली लाछिने गरी फलफुल झार्दै नझार मैले भन्दैछु, तर डाली लाछिने गरी फलफुल झार्दै नझार मैले भन्दैछु। धन्यवाद। अब आजको यो 10औं वातावरण साहित्य गोष्ठीलाई समापन गर्नको लागि आजका सभापति आदरणीय अश्विनी कोइराला सरलाई म यहाँ मञ्चमा बोलाएँ।
यस्तो अवसर जुराइदिने विजय सरलाई धेरै धेरै धन्यवाद। हामीले बडो मेहनत गरेर हतारमा यो काम गरेका थियौँ। यसमा केही गल्ती कमजोरी हुनसक्छ, अर्को संस्करणमा हामी त्यसलाई सच्याउनेछौँ। र म सह आयोजक भएर साहित्य पोस्टले यो काम गर्न सक्यो, यो अवसर प्राप्त गऱ्यौँ र यसरी माहौल बनाइयो। यो सबैको लागि हार्दिक धन्यवाद छ। यो कार्यक्रमै सकिएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।